फोहोर फाल्ने त अब धेरै नै कम भएको छन्, जति बची कुची छन् तिनीहरू पनि सुध्रिउन्। आफ्नो घर आँगनबाट फुत्त खोला फोहोर भएको त राम्रो होइन नि त। यो
दर्शकबिन, यति बेला हामी धोबी खोलाबाट प्रत्यक्ष जोडिरहेका छौँ। काठमाडौँ महानगरभित्रको नदीहरू सरसफाई गरिरहेको भिडियो यति बेला सामाजिक सञ्जालमा निकै भाइरल बनेको छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरभित्र सरसफाईको लागि कर्मचारीहरू हरेक क्षेत्रमा फरक फरक खटाइरहेको छ। नदी सरसफाईको लागि छुट्टै छ भने सडक सरसफाईको लागि छुट्टै छ, मठ मन्दिरहरूको लागि छुट्टै छ। यसैगरी नदी सरसफाईमा करिब 50 देखि 60 जना दैनिकी खटिरहेका छन्। यति बेला यो धोबी खोलामा देख्न सक्छौँ, वर्षौँदेखि थुप्रिएको फोहोर त छँदैछ, टिपिरहनु भएको छ। कम्मर कम्मर ढलमा पसेर सफा गरिरहनु भएको छ धोबी खोलालाई। काठमाडौँ महानगरभित्रको नदीहरू अब यसरी सफा हुनेछन्, सायदै चमत्कारी भने जस्तै बेहुली सिँगारे जस्तै सिँगार्छौँ भनेर काम गर्ने कामदारहरूले पनि भनेका छन्।
यहाँ मैले काम पाएर गुणगान गाएको होइन, हामी उताबाट काम गर्दा नि हामीलाई खुसी लाग्थ्यो, हामी गुणगानै गाइराख्थ्यौँ।
है है
यहाँ मात्रै आएर होइन, उहाँ हामीले काम पाएर गीत गाउने भन्दा नि हामीलाई अब त्यता पनि आउनुहुन्थ्यो मिडियाहरू, हामीले भन्थ्यौँ सलाम छ भन्थ्यौँ।
गाउनु है।
हामीलाई काम दिएर मात्रै गुणगान गाएको होइन।
भर्खर यो यति कम्मर कम्मर हिलोबाट निस्किनु भयो ढलबाट होइन, अब गएर खाना रुच्छ त दिदी?
रुच्छ बानी त भइसक्यो। अब हाम्रो सरहरूले एकदम हामीलाई सुरु सुरुमा घिन हात हाल्न घिन लाग्थ्यो, त्यो मर्या लासहरू भेट्थ्यो, घाटबाट सुरु गरे हो नि त होइन। अनि उहाँहरूले त एकदमै हामीलाई त्यो कस्तो भनौँ न प्रवचन जस्तो दिएर तालिम दिएर हामीलाई एकदमै हौसलित गराएर घिन लाग्ने नै छोड्ने बनाउनु हो।
लासै भेटिन्छ है। दिदी नमस्ते।
नमस्कार,
दिदी आरामै हुनुहुन्छ?
आरामै
कहाँ खाना खान जान लाग्नुभयो?
खाजा खान हजुर, खाना भने नि खाजा भने नि।
आज पनि खोलामै हुनुहुन्छ है?
अनि खोलामै अब 3 महिनासम्म खोलामै हो हजुर, त दैनिकी भेटिन्छ, आएको छैन तलतिर
दुईटा कुकुर बगाइरहेछ त देखेनौ?
फोहोर खोजे जस्तै फोहोर खोज्नु भएको छ खोलामा है,
हजुर। अनि फोहोरमै मोहर छ भन्छ नि त। अनि
सफा चट बनाउँदै हुनुहुन्छ।
हजुर अब बनाउनै पर्यो नि, गर्छु भनेर पसेपछि पछि हट्नु भएन होइन।
धेरै फोहोर रहेछ है। अनि अब यहाँ फोहोर फाल्नेलाई के भन्नुहुन्छ तपाईँहरू?
अब फोहोर फाल्ने त अब धेरै नै कम भएको छन्, जति बची कुची छन् तिनीहरू पनि सुध्रिउन्। आफ्नो घर आँगनबाट फुत्त खोला फोहोर भएको त राम्रो होइन नि त। यो भने नदी हो, घरभरि पूजा गर्यो, प्रसाद सेलाउन यहीँ ल्यायो, पितृलाई पूजा गर्यो, पिण्ड सेलाउन यहीँ ल्यायो। अनि यही खोलालाई प्रदूषित बनाएर त त्यो गङ्गामा फाल्यो कि नालीमा फाल्यो त भगवान्लाई दिया पितृलाई दिया चिज
सबै फोहोर फाल्ने डस्टबिन बनायो नि त नदीलाई है।
डस्टबिनै बनायो नि। अनि अब ऊ यहाँ तलतिर अहिले गरेर गयो, यहाँ पोका पोका फालिसकेका हुन्छन्।
यो
अनि झन् ऊ त्यहाँ तल त यत्रो थुप्रो फालेर रहेछ हिजो बिहान, त्यति रिसै गरे जस्तो लाग्यो क्या, कसै कसैले चाहिँ यो सरसफाइमा रिसै गरेर ल्याएर हुर्याएको जस्तो लाग्यो।
है हो, त्यस्तो पनि गर्लान् र दिदी?
नभए त्यही थुपारे ठाउँमा फालिदिए पनि त भयो नि होइन, खाली ठाउँमा ल्याएर वारेर फालेको छ, त्यो थुपारे ठाउँमै खनाइदिए नि भयो नि त।
रिसै गर्छन् र दिदी? यो त राम्रो काम छ भन्नुहोस् न त।
खोइ के हो त अब त्यो, नत्र यहीँ छ थुप्रा, यहीँ छ, यहीँ थुप्रा छ भने यहाँ खन्याएपछि त त्यो के हो अर्थ रह्यो त होइन। त्यही थुप्रा हालिदिए पनि त नि सफै भयो नि त।
अबुझले गरेका होला त्यस्तो होइन, रिस गरेको भन्नुभयो।
त्यही होला अब केही न केही होला नि।
रिस त किन गर्नु र? काठमाडौँ महानगरलाई हराभरा सफा चिरिचट्ट बनाउँदै हुनुहुन्छ तपाईँहरू
कति मान्छेलाई चाहिए पनि छैन होला, कति मान्छेलाई रिस पनि होला, अनि छन् होला नि।
है। त्यस्तो पनि छन् मान्छेहरू,
अब मनमा त कसको पख्न सकिन्छ र व्यवहार हेरेर थाहा हुन्छ नि त होइन त।
डस्टबिनै बनायो नि त यो खोला नदीमा।
अनि कोही धन्यवाद दिने हुन्छन्, कोही यस्ता काम गरे कि भनेर बाटामा देख्यो भने बोल्न नि लाज मान्ने हुन्छन् नि।
ए त्यस्तो पनि हुन्छ?
अनि कोही यहाँ धन्यवाद दिने नि हुन्छन्, हरेक किसिमका मान्छे आफ्नै आफ्नै तालमा हुन्छन् नि,
भनेपछि धन्यवाद दिने मान्छे पनि हुन्छन्, ओहो राम्रो काम गर्नुभयो पनि भन्छ।
हुन्छ नि। अनि कतिले त मलाई चिन्नेहरूले बागमती पुत्री भनेर नाम पनि दिनुभएको छ, बागमती पुत्री नै भन्नुहुन्छ हजुर।
ए नामै दिनुभएको।
त्यति श्रद्धा भावले गरिन्छ। अब
कति वर्ष गर्नुभयो बागमती सभ्यताको जुन खोला सरसफाइमा?
11 वर्ष
काठमाडौँ महानगरसँग त भर्खर गर्दै हुनुहुन्छ है।
हजुर, 11 वर्ष उता गरेर।
कस्तो छ अहिले महानगरसँग काम गर्दाखेरि, कस्तो आफूलाई खुसी मिलेको छ कि छैन?
खुसी त हामी जता पनि काम गर्ने मान्छेलाई जता लाए पनि कामको टेन्सन छैन, हामी गर्न सक्छौँ होइन। उही हो बागमती आमाकोमा धेरै माया चाहिँ बागमती आमा लाग्छ। अब यी खोलाहरू नि हामीले त गरिराखेका हो होइन, धेरैपल्ट बागमती अधिकार सम्पन्नले नि त सबै खोलाहरू जिम्मा लिएर गराउँथ्यो, बढी निरन्तरता चाहिँ बागमतीमा हुन्थ्यो होइन।
अनि अरू चाहिँ अब यताका मान्छेले बोलाएपछि अनि जाँदा भयो नि खटाएर गाडी लान्थ्यो, गाडी ल्याउँथ्यो।
देखिएन भन्छ नि त जनताले, फेरि यो पटक त सबै क्लियर देखियो, सफा चिरिचट्ट भयो भन्छन्।
अनि चरी चट्ट त छ नि, अब यहाँ नफालिदियो भने यो पानी सङ्लिन मात्रै बाँकी हो नि, ल्याएर राति भएपछि वार्र हुर्याइदिएपछि त कसरी सफा देखिन्छ त।
विगतमा सरसफाइ भएको चाहिँ भन्ने कुराहरू मात्रै भयो, थिएन, अहिले चाहिँ राम्रो काम गरेछन् भनेर तपाईँहरूलाई भनिरहेको छ
विगतमा पनि भएको त्यो बागमती कस्तो थियो त्यो फोटाहरू हेर्नुभयो भने तपाईँहरू दङ पर्नुहुन्छ।
है।
अनि विगतमा पनि भएको हो, त्यहाँ त सङ्लो पानी यसरी बाल्ल पानीबाट बाल्ल देखिन थालिसकेको छ। यहाँ त ढल बढिरहेछ यो खोला चाहिँ।
हजुरको घर चाहिँ कहाँ दिदी?
मेरो सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। कति वर्षदेखि काठमाडौँ बस्दै हुनुहुन्छ?
हजुर, म त जन्मेकै काठमाडौँमै हो। मेरो यहाँ हाम्रो स्थानीय नै यतै हो, माइती यतै हो, घर मात्रै उता।
सुरुदेखि नै सरसफाइकै कामहरू गर्नुभयो।
गरिनँ मैले, पहिलोचोटि बागमतीमा जाइरहेको हो। अनि त्यहाँबाट काम गरेँ भने मैले बागमतीमा मात्रै हो, त्यहाँभन्दा पहिला केही गरेको थिएन।
अहिले पछिल्लो समयमा काठमाडौँ महानगरको नेतृत्वलाई भनौँ न, मेयर बालेन शाह, सुनिता डङ्गोलको नाम त सुन्नुभयो होला,
किन नसुन्नु, सुनेको छ जति।
कसरी हेर्नुहुन्छ उहाँहरूलाई, कसरी बुझ्नुहुन्छ
उहाँहरूलाई एकदम सलाम छ, राम्रो हो यो। सबैजनाले उहाँहरूलाई साथ दिने धेरै छन् होइन, तर सबैजना यस्तै भएर उहाँहरूलाई साथ दिएर अघि बढेर आफ्नो नेपाल जन्मभूमि राम्रो भएको हेर्नै चाहिन्छ नि त, होइन त?
है, हेर्नै चाहनुहुन्छ होइन त?
अनि सानैदेखि देखेँ आफूले त यहीँ जन्मेर यहीँ हुर्केर, मेरो त माइत यतै हो क्या, काठमाडौँमै हो।
काठमाडौँ महा ए हजुर हजुर
अनि देखे खोलाहरू अहिले धम्लिँदा बच्चा बेला सम्झिँदा हामीलाई अचम्म लाग्छ क्या, ती दिनहरू सम्झिँदा कस्तो थियो होइन, सपना जस्तो लाग्छ क्या।
हो। कस्तो थियो दिदी ठ्याक्कै त्यो सम्झिँदा तपाईँ?
राम्रो थियो नि अब बागमती हेऱ्यो त्यस्तै सङ्लो पानी बढी त हामी त बागमतीको उहीँ उहाँ त्यो माथि शिरमै जन्मिया हो नि त है।
ए हजुर
अनि एकदम सङ्लो पानी यसरी बिचा उभिएर बच्चा बच्चा अजुलीमा पिएर खाइन्थ्यो।
है।
अहिले त्यो दिन देख्न पाएँ नि कस्तो हुन्थ्यो जस्तो लाग्छ क्या।
अहिले फेरि तपाईँहरू त्यस्तै बनाउने भनेर लागिरहनु भएको छ, यहाँ काठमाडौँ महानगर लागिरहेछ
लागिराखेको छ। अब उहाँहरूले चाह्यो भने हुन्छ पनि होला नि, होइन त, हुन्छ पनि होला नि।
है। ओहो, यो ढललाई व्यवस्थापन गर्ने भने त खोलामा बग्ने पानी त
हामी त लगाइदिएर काम गर्ने हो। मेन त ढल अब सरसफाइ त भइ नै हाल्छ होइन, ढल रोक्न पर्ने त्यही हो मेन, सङ्लो पानी बग्नु पर्यो।
फोहोर नफाले पनि, यसलाई डस्टबिन नबनाए पनि यो सफा हुन्छ अरे होइन?
अनि त त्यो पनि हुन्छ। र ढल चाहिँ मेन रोकेर अब बागमतीको जस्तै खोला किनारै किनार चोबार मुनि लगेर निकाल्ने व्यवस्था गर्न पर्यो। हामीले जाने कुरा चाहिँ है, बागमतीमा सिकेको कुरा रोजगारी नि पाइन्थ्यो, अब गर्नेले त पाउन पर्यो पनि नि।
रोजगारी पनि सधैँ पाइन्थ्यो होइन?
दुःख गरेर अब चट्ट छोडेर अर्को नयाँ ग्रुप हालेर भने त हाम्रो चित्त दुख्छ नि।
कसरी आउनुभयो त महानगरमा जागिर खान चाहिँ?
हामी अब यहाँ फर्म भर्ने खुल्या रहेछ थाहा पाएर आएर अनि हामी यस्तो हो भनेपछि अनि
कुनै भनसुन यताउता पावर सावर लगाउनु पर्यो कि परेन? यहाँ त जागिर खान,
परेन, हामीले यति वर्ष काम गरे भनेपछि पावर केही लाउनु परेन, तुरुन्तै भरेको 10-15 दिनमै बोलाइहाल्नुभयो, हप्ता दिन 10 दिनमै।
यहाँ त काठमाडौँ महानगर नभएर देशैमा केही सानो जागिर खानु पर्यो भने पनि पावर लाउनुपर्छ, नेताको आफ्नो मान्छे हुनुपर्छ भन्ने।
त्यही पावर नभएर उता खान नपाएको हो नि हामीले, पावर दुःख गरेर दुःख बुझेनन्, हाम्रो दरबन्दी नदिएर रोकेर दरबन्दी नै पचाएर राखेको छ नि। अनि हाम्रो आएको दरबन्दी हाम्रो 11 जना थियौँ, हाम्रो दरबन्दी नदिएर त्यो दरबन्दी त्यसै एक वर्षको जान लागिसक्यो।
ल हेर्नुहोस् त, अब तपाईँहरू हजुर अब के छ त त्यो पावर सावर बिना यत्तिकै महानगरले बालेन शाहको नेतृत्वले तपाईँहरूलाई काम दिइरहेछ होइन? अब त फेरि लाज होला नि त उहाँहरूलाई
अब खोइ के लाज हुनु, यो मान्छेलाई लाज भएको भए त यो विकृति फैलिने थिएन होला नि सबै, होइन त?
है। देश यसरी बिग्रिनै थिएन नि होइन? कति मिठो कुरा गर्नुभयो, देश बर्बाद भए
अनि यो लाज भन्ने चिज छैन। यो कस्तो भने पाउर काम भन्दा नि पाउर हेर्दा रहेछन् अहिले सर, हेर्नुहोस् है।
पावर लगाउँछन् है।
अहिले जुन दुःख गर्नेलाई ठाउँ हुँदो रहेछ, जो पाउर भएर डिला बस्ने त्यसैलाई चाहिँ सुख सुविधा सबै मिल्दो रहेछ।
ल हेर्नुहोस्, उतातिर चाहिँ पावर लगाउनु पर्ने भयो, यतातिर आएको फर्म भरेको तपाईँहरूको दुःख बुझेर महानगरले दिइहाल्यो है।
अनि दिइहालेको छ, अब सधैँलाई होस् यो त, अब 90 दिन भन्ने छ होइन, सधैँलाई होस्। हामीलाई आएको दरबन्दी नै नदिएर गाई पारेर अब पाउरै चाहिने रहेछ। अब यहाँ चाहिँ हामीले आएर फर्म भऱ्यौँ, बुझ्यौँ, त्यहाँबाट तुरुन्तै हप्ता 10 दिन बोलाइहाल्नुभयो। अब सधैँलाई होस् भन्ने चाहन्छौँ।
अहिले काठमाडौँ महानगरमा पावर आफन्तवाद चल्दैन रे नि त,
अब त्यो त सुन्या चाहिँ हो, त्यो सबै कुरा त हामीलाई थाहा भएन होइन, अब के छ कसो अनुभव चाहिँ गरियो।
त्यस्तै भयो नि त। तपाईँहरूले पनि त फर्म भर्नु बित्तिकै जागिर
अब हामीलाई पावर नभई हामीले खान पायौँ होइन, हाम्रो
के भन्नुहुन्छ अब नेतृत्वलाई, मेयर साहबलाई, सुनिता डङ्गोललाई, काठमाडौँ महानगरको टिमलाई होइन, तपाईँहरूको यो वातावरण सरसफाइका विभागका प्रमुखलाई के भन्नुहुन्छ यहाँबाट?
अब सबै गर्ने गराउने सबै एकजुट भएर अब यो निरन्तरता दिइराख्न पर्यो होइन त। अनि त्यहाँबाट अब दुःख गर्नेले यसै गरी पाइराख्नु पर्यो।
काठमाडौँ महानगरमा अहिले जसरी भइरहेको छ कामहरू, त्यसै गरी हुनु पर्यो, यो मात्रै नभएर होइन त,
पर्यो, रोक्न परेन। अब 3 महिना काम गरेर फेरि कहाँ जाने होइन त?
यो मात्रै नभएर अरू पनि क्षेत्रहरूमा जसरी अहिले भए
जेसुकै होस् काम दिनु पर्यो होइन त?
है राम्रो छ।
यहीँ अब अनि
कसरी शुभकामना दिनुहुन्छ मेयर साहबलाई?
अब सबै शुभकामना त उहाँले भगवान्कै घरबाट लिएर आएको जस्तो छ सबै, अनि के गर्नु, त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ
अब हरेक कुरो आफ्नै निर्णयले गरेर देखाउनु नि भएको छ होइन त?
है।
उहाँले त सरसल्लाह सबै भगवान्कै घरबाट लिएर आयो कि जस्तो लाग्छ अब मेरो विचारमा।
जन्म दिने बुवा आमा कस्ता रहेछन्
अब उहाँलाई नि त भगवान्ले वरदान दिएरै जन्माउनु पाउनु भएको त होला नि, अनि त
है? बुवा आमा त भगवान् भन्छन्
अनि त्यही त बुवा आमालाई नि त भगवान्ले वरदान दिएर त त्यस्तो छोरो दिनुभयो होला नि त। अब एक्लै आँट हिम्मत भएको होइन त? अनि मान्छेले गरेर केही हुने होइन, सबै गर्ने भगवान् त हो।
है।
अनि
यति बेला नेताहरूलाई सबले गाली गर्छन्, तर काठमाडौँका मेयरको चर्चै चर्चा।
उहाँ सबै हाई हाई हुनुहुन्छ, हामीले चिन्या पनि थिएन जाने पनि थिएन, यो काम गर्न गराउनु थालिकन चिन्या सुन्या जाने हो होइन।
तपाईँले त रोजगार पाउनुभयो, सरसफाइको काम पाउनुभयो होइन, तपाईँले गुणगान गाउनु त ठिकै छ, साँच्चीकै मनदेखि भन्दा कस्तो छ अहिले काठमाडौँ महानगर? परिवर्तन पाउनु भएको छ कि छैन?
यहाँ मैले काम पाएर गुणगान गाएको होइन, हामी उताबाट काम गर्दा नि हामीलाई खुसी लाग्थ्यो, हामी गुणगानै गाइराख्थ्यौँ।
है है,
यहाँ मात्रै आएर होइन, उहाँ हामीले काम पाएर गीत गाउने भन्दा नि हामीलाई अब त्यता पनि आउनुहुन्थ्यो मिडियाहरू, हामीले भन्थ्यौँ सलाम छ भन्थ्यौँ।
गीतै गाउनु है,
हामीलाई काम दिएर मात्रै गुणगान गाएको होइन, हामीलाई नदिएर अरू यहाँ काम गर्दा नि हामी यत्तिकै प्रशंसा गर्थ्यौँ।
राम्रो छ। उसो भए
राम्रो छ,
धेरै परिवर्तन हुने आश छ। अब
त्यही लागेको छ अब होइन। आउने पिँढीहरूलाई अब राम्रो होस्, सबै हराभरा बन्दै जाउन्, यस्तो यो के के हरेक कुरा बन्द हुन्, आफ्नो देश होइन राम्रो होस् भन्ने आशा छ। अब हामीले बोलेर पुग्ने भए अन्त खाडीमा जान नपरोस् कुनै पनि होइन।
आफ्नै देशमा रोजगारीहरू मिलोस् युवाहरूलाई होइन।
कति रोएर गएका छन्, खुसीले मात्रै गएका छैनन् नि खाडी मुलुकमा होइन। अब पेट पाल्नै नसकेपछि त के गर्नु।
भनेपछि अब यो सरसफाइको काम अहिले के सकियो कि तपाईँहरू खाना खान जानु
खाजा खान निस्क्यो, अब 1 घन्टा खाजा, हामी बिहान 7 बजेदेखि लागेपछि 10-9 बजी हामी रेस्ट पनि गर्दैनौँ होइन।
है?
अनि अब 1 घन्टा हामीलाई रेस्ट, अनि फेरि अहिले 2 बजीसम्म हो नि त।
अब भर्खर यो यति कम्मर कम्मर हिलोबाट निस्किनु भयो ढलबाट होइन, अब गएर खाना रुच्छ त दिदी?
रुच्छ बानी त भइसक्यो। अब हाम्रो सरहरूले एकदम हामीलाई सुरु सुरुमा घिन हात हाल्न घिन लाग्थ्यो, त्यो मर्या लासहरू भेट्थ्यो, घाटबाट सुरु गरे हो नि त होइन। अनि उहाँहरूले त एकदमै हामीलाई त्यो कस्तो भनौँ न प्रवचन जस्तो दिएर तालिम दिएर हामीलाई एकदमै हौसलित गराएर घिन लाग्ने नै छोड्ने बनाउनु भयो।
लासै भेटिन्थ्यो है, त्यो दुर्गन्ध नै साथी बन लास्टमा है, फोहोर नै साथी बन होइन त,
यति तालिम दिनुहुन्थ्यो सुरुमा, त्यतिखेर हामीलाई एकदमै तालिम दिनुहुन्थ्यो सरहरूले।
फोहोरसँगै सुत्ने उठ्ने जस्तो भइसक्यो अब
घिन लाग्दैन अब के गर्नु, अघि नै भने त अब आफ्नो कुनै बाध्यताले घिन मान्नु नि भएन, कुनै रहर पनि भयो होला।
होइन। सबैभन्दा मुख्य कुरा त कामलाई सानो ठुलो भन्नु भएन, जसरी काम गर्नुभएको छ नि अहिले तपाईँहरूले काम
त्यही हो, कामलाई सानो त्यही त, घिन नमान्नु नै त्यही त हो नि, सानो ठुलो नमान्नु त हो नि।
काम गरेको देख्दाखेरि काठमाडौँ महानगरमा सरसफाइको जागिर खान पाए हुन्थ्यो भनेर देशभरिका नागरिकहरू बसिरहेका बेरोजगारीहरूले भनेका छन्।
अनि फोन आउँछ यहाँ बिहानै 4-5 जना थाहा पाएर यो लगाइदिए भनेर फोन एक गर्ने यत्तिकै भइसक्यो।
तपाईँलाई फोन आउँछ, के भन्नुहुन्छ त अनि?
कसलाई लगाइदिनु, कसलाई लगाइदिनु, फर्म भर्न ठाउँ देखाइदिन्छु,
यहाँ त सेटिङ चल्दैन, फर्म भर्न जानुहोस्, अफिसमा जानुहोस् होइन।
फर्म भर्ने ठाउँ देखाइदिन्छु सब। हजुर अनि फर्म भर्ने ठाउँ देखाइदियो अब होइन त, हामीले फोर्स गरेर राख्ने होइन, हामी नि आफै आएर खाएको हो, फर्म भर्न जानु होइन, आफै खान पाइन्छ भनिदिएको छ सबैलाई।
हो, कति राम्रो होइन, कस्तो स्वतन्त्र उम्मेदवार भएपछि स्वतन्त्र मानिस हुने रहेछ होइन है।
हो त्यही हो, म त्यही हो, यहाँ मात्रै होइन, म बागमतीमा हुँदा नि म आफू खुल्ला हो, कोही रिसाउन् कोही खुसाउन् मतलब छैन, एकदम खुल्ला।
ल खुल्ला विचार है, कसैलाई पक्षपात छैन होइन, राम्रोलाई राम्रो,
चाहे शत्रु भए पनि पक्षपात नगर्ने म, त्यो यो सँगै काम गरेको शत्रु नै भए नि पक्षपात नगर्ने म, यो मेरो आफ्नो, यसलाई जोगाउनु पर्छ त्यसलाई फसाउनु पर्छ भन्ने मलाई सोच आउँदैन।
धेरै राम्रो सोच दिदी। ल अब तपाईँ पनि खाना खान जानुहोस्, भोक लाग्यो होला है।
हजुर हस्, धन्यवाद हजुरलाई। ल हस्।
नमस्ते। ल।